दिदी खिच्नु त लाउनु, हामी पनि जान्छौँ। लाउनु त हामी पनि। ल कति हो, कति हो?
कति हो? 36औँ होला।
2 वर्ष अगाडिको।
हामीलाई टिको लगायो भने सबैले दिएछन् भनेर पो दिएको त, यो कसैले पनि दिएर हिँड्छ, लुगाएर आएर।
दिए, सबैले दिए, अरू सबै।
सबैले दियो, अरूले त।
त्यो ओपनिङ सेरेमनी गर्ने भए खोल्नु।
खै यहाँ दुइटै आइछ, देखा मन नदेखाइदिन्छु। टिका खाइदिनु, टिका।
पर्दैन क्या द्यावरे बहिनीहरूले।
बहिनी पार्टीले पर्दैन।
बिहाको दिन अब बहिनी दिदी भाइ सबैलाई हुन्छ।
हाम्रो यो ऊ होला क्या, यो
टिको लगाइदिनु हुन्न भने होइन है।
कसले चन्दनले किन्नु आउने,
हो र।
आउनु न, तपाईँ लाउनु त अर्को।
थोरै भगवतीको।
लाउनु, आउनु।
थोरै हो, धेरै बनाउनु पर्दैन।
यो हाम्रो चियाबारी होला।
के बारी हो, के बारी हो?
के बारी हो, आफै जान्नु अब।
चियाबारी हो कि भनेर गेस गरेको नि। ल, अर्जुन ज्वाइँले टिको लगाइदिनु दिन आयो।
कहाँको होला भन्नु यो?
अब त्यो देखाएर
गुराँसे डाँडाको।
चियाबारीमा त हामी सबै गयो होइन, किन खिच्छ बनाउँछौँ नि हामी।
उता भिडियो खिच्न पर्छ नि यही बेलामा, सानो खोल्दा बित्तिकै।
भिडियो दिदी। दाइले भाउजूको उहाँ गुराँसे डाँडाको सम्झना।
हामी गएको हो कि उहाँ।
गुराँस दिँदै दाइले भाउजूलाई गुराँस फुल दिँदै, हाम्रो नेपालको राष्ट्रिय फुल।
राराताल।
राराताल डाँडाको छ।
त्यही त अहिले लेखेको पनि छौँ कि हामी त।
ल ल, अब हाम्रो उपहार यतातिर हाम्रो उपहार चाहिँ ऊ भएन है, क्यामेरा यो भएन के।
यो त कहिल्यै नमेटिने। यो चाहिँ
क्यामेरामा आउनु भएन।
अनि यो आउँ त आयो, निलो प्लास्टिक छ, तर के यसमा के छ थाहा छैन।
यो पो राम्रो भयो त।
अब यो सधैँ रहने भयो त्यही।
गजब भयो। के छ?
लेखिदिएछ।
वैवाहिक वर्षगाँठको पावन अवसरमा नवराज अधिकारी दाजी र सीता दिदीलाई कान्छी बहिनी ज्वाइँको तर्फबाट सप्रेम मायाको चिन्ह उपहार।
बेसी जस्तो पो दिने त।
आफै कान्छीले आफै ढोकिदिनु।
मेसेज पनि आफूलाई मन परेको गर्ने हो नि त, होइन? अरूलाई मन परोस् नपरोस्, आफूलाई मन पर्नु पर्यो नि त पहिला। हो।
राम्रो छ है।
ल फोटो देखाउनु त एकपल्ट यता म जुम गरेर।
मान्छे अनुसारको र लागे अनुसारको चाहिँ मिले फोटो।
नेगेटिभ अनुसार फोटो त नेगेटिभ अनुसारको आएछ।
सुर्खेतबाट माथि गुराँसे पहाडमा गएर खिचेको हामीले यो फोटो हो।
गुराँस आफैले टिपेर त्यसरी त्यस्तो
त्यसपछि त्यति बेलाको सम्झना आइरहने हो सदाको लागि।
एनिभर्सरीमा अब दुइटाले दिएको
फुल दिए जस्तो पनि भयो।
भयो।
अरू त्योभन्दा यो हामीलाई स्पेसल लाग्यो कि ठ्याक्कै एनिभर्सरीमा दाइले भाउजूलाई
ल्याएर बनायो क्या, नारायणपुरबाट बनायो। एउटा घुँडो मारेर कति मजाले फुल ल्याएर त नि।
मान्छे। पुरा।
छाता ल्याइदियो त घाममा ओढ्दा हिँड्न त मिल्छ, छाता
ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी। ल मैले त भिडियो हो के हो।
मोबाइलमा खै।
मेरो क्यामेरा दिनु न फोटो।
मैले कपालै कोरेर पाएको छैन, अब यिनीहरूले।
ल मेरो पनि है यही बेलामा।
ल अमृताले पनि दिएको उपहार हो, त्यसो हो।
खिच्यौ त फोटो हाम्रो।
ल त खिचिदिन्छु, म नि गरिदिन्छु अब। त्यो राख्नु नि अहिले पछि हेर्नु, पछि हेर्नु। बाट सप्रेम उपहार प्रदान गर्दै हुनुहुन्छ माइली दिदीले आफ्नो कान्छो भाइ बुहारीलाई।
हाम्रा भिडियो बने, अब युट्युबमा जान्छ।
युट्युबमा।
ल यसरी भाइ साहेबलाई, अब बुहारी साहेबलाई, ल ल माइली दिदीबाट उपहार। Happy anniversary. ल ल, राम्रो छ, राम्रो छ, राम्रो छ।
यहाँ त झन् श्री गणेशाय नमः हो।
होइन, शिव पार्वती।
ठ्याक्क मन्दिरमै राख्नु।
ठुली दिदीबाट भाइ बुहारीलाई सप्रेम उपहार दिँदै हुनुहुन्छ।
मेरो बसाइ फेरि यस्तो छ, के गर्ने होला?
ल। ल राम्रो ठुली दिदीबाट। अब माइली दिदीको उपहार आउँदैछ त्यहाँ फेरि। ल ल।
भगवानै हो नि त।
ठ्याक्क मन्दिर यत्रो सानो डब्बामा कोट्रा रहेछ नि त।
है त अब जेठानीलाई देउरानीले तान्छ लड्न लाने त।
तान्ने नै हो, तान्ने नै भन्नुभयो।
अँ।
तान्ने, तर तान्दा यसरी तान्नु पऱ्यो है।
पानी पिउनु बसेर।
यसरी बस्नाले के हुन्छ भने पाचनमा पनि प्रेसर आन्द्रामा पनि राम्रो हुन्छ, पाचनलाई पनि राम्रो गर्छ।
पानी खाने त्यसरी हो कि बसेर टुक्रुक्क।
अब भोलि मेडिटेसन गर्नु पर्यो, पितृ सम्झिनु पर्यो, कहीँ रहनु पर्यो, कहीँ पढ्न पर्यो, उहाँले यो पानी खाइसकेपछि यो चपाउँदै खाँदै गर्नुहोस्, पिउँदै।
चपाउँदै पिउँदै पानी।
गल गल गरेर पिउने, गल गल गरेर नगरिकन बस्नुहोस्, त्यो गरेर। अनि सुन्नुहोस्, यो पानी खाएर जाँदा कत्ल कत्ल गर्दैन है पेटमा, फास्ट रिजर्भ गर्ने। अल्कालाइन भनेको के हो त? तुरुन्त शरीरमा यो पानी अब्जर्भ हुने हो। आँखामा फरक पर्छ। जसरी तपाईँलाई अर्को साइलेन्ट चलाइन्छ नि, साइलेन्ट पानी फेरि पिएच वाला पानी हुन्छ, फास्ट चल्छ, शरीरभित्र सबै ठाउँमा जान्छ यो पानी, छिटो जान्छ।
अल्कालाइन पानी।
अल्कालाइन हो, अल्कालाइन विथ अब यो
उठेर अनि जसरी यसरी बस्यो यसरी धोक्ने हामी त यस्ता पार्टी के अरे अनि यो
घुँडा दुख्छ नि त दिदी, तर मलाई झाँक्यो मन नभने रहेछ। बसेर खाएपछि दुख्दैन, उभिएर खाँदा दुख्छ के।
फ्रेस होस्।
ल उठेर यसो यसो उठेर पानीले अब बलियो बनाउँछ।
अब त्यो अल्कालाइनको पानी खाएपछि अब देउरानीले जेठानीले तान्न सक्दैनन् कि चाहिँ छ है। अब हेरौँ।
सक्दिनँ होला, अनि भइसक्यो हजुर खाइसक्यो।
अब बल लागेछ तिनले।
त्यही स्टाइलले तान्नुहोस्,
त्यही।
खुट्टा जोडिराख्नुहोस्, त्यही स्टाइलले तान्नुहोस्, तान्नुहोस्।
बसेर तान्नु।
अब हिँड्ने होइन कि ढल्किनु नढल्किनुहोस् कि। तान्नुहोस् कि तान्नुहोस्।
बल त धेरै लाउनु पर्यो अरे।
उहाँलाई फोन हाल्नुहोस्।
अब जेन्ट्स तान्ने।
सबै व्यक्ति व्यक्तिमै गर्दा पनि फरक पर्दैन यो चाहिँ। यो भएको के हुन्छ त भने त्यो पानीले त्यो चाहिँ तपाईँलाई के भने त्यो मोबाइलले छेया गरे हुन्छ कि शक्तिभरि डाइभर्ट गरिदिए हुन्छ। यो मतलब यो ध्यान गर्नु छ, केही गर्नु छ, केही सम्झिनु छ, अरू केही पढ्नु छ, मजाले यो फाइदा आफ्नो मणिकुले एक ग्रार गर्ने हो भने त्यहाँ इनर्जी बढी हुन्छ। बढी इनर्जी भएकासित काम गर्न सजिलो हुन्छ। थिङ्किङ पावर बढ्छ, सोचाइ बढ्छ, धेरै कुराहरू बढ्दै जान्छ। डाइभर्ट भएर मन चलचल चञ्चल चञ्चल त्यस्तो परिवेश पनि जान्न है। कन्ट्रोल कसरी गरिन्छ भन्ने फोन राख्नुहोस्।
ल फोन राख्नुहोस् अरे।
के हो? बाहिर राख्नुहोस्, शरीर बाहिर।
बाहिर राख्यो। अहिले मोबाइल चाहिँ तरङ्ग कसरी भइरहेछ, कमजोर गराउँछ शरीरलाई भन्ने कुराहरू रहेछ। अब यहाँ चाहिँ त्यहाँ अब तान्ने प्र्याक्टिस गर्दै हुनुहुन्छ एकजना सरले नरहरिलाई। ल।
शरीर ढल्काउनु पर्दैन, पक्कै सकियो भने खुट्टा उचाल्न सकिहाल्नु है, सेम बलमा।
खुट्टा उचाल्ने।
मैले कति बल लगाएको अनुमान गर्नु।
अब एक गिलास पानी।
त्यसरी गरेर बस्नुहोस्। बस्नुहोस्। सेम।
टुक्रुक्क बस्नु।
हुन्न
सक्ने हो चपार।
थकै मार्दै पिउँदै गर न।
चपार खाँदै चपाएर खाँदै चपाइराख थोरै मुखाले चपाउँदै भुटुक्क चपाउँदै गर, गफ नगर धेरै, चपाइराख।
ल।
नरहरिलाई पानी खान कम गाह्रो हुन्छ कि क्या अलि?
खान्छन्।
पद्माले सर्लकी भएको थियो नि एक गिलास पानी।
खाए खाए, उसले नि खाइसक्यो।
कसरी खाने सोधे हेर्नु भएर।
त्यही पानी हो क्या, उकालो चढ्दाखेरि अलिकति भुटुक्क पारेको थिएँ मैले।
होला होला।
पानी मिठो चाहिँ हुन्छ यो, अर्को नर्मल पानीभन्दा पनि मिठो हुन्छ है।
पानी त यहाँ ल्याए 20-25 जनाले, तिमी आऊ त हेर्न। पानी ल्याउन परेन, हाम्रो खाने पानीको एउटै रहेछ सबै।
ल अब उठेर पानी खाएर अनि उठे बसेर पानी खाने भन्ने हुन्छ। अनि त्यसपछि उठेर
नरहरि।
त्यही नै गर्छ।
यति छिटो गर्ने भए त अहिले भर्खर मेसिन बोकेर जान्थेँ म।
के लाग्छ त्यही हेर्दै जानु होला।
आफूले महसुस गर्न पर्यो।
तर अब बल त गरेछ नि अहिले त। हो हो, गरे गरे हो, त्यस्तो तान्दा पनि अहिले त ल अनि।
अलिकति फरक त हुँदो रहेछ।